सो गाइस, यो चाहिँ हाम्रो यो लुचेलो छैन नि गाइस है, यसरी मेहनत गर्नुपर्छ घाममा। हाई गाइस, न तपाईँहरूलाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। अनि अहिले चाहिँ फिलहाल म अनि ड्युटी जानु लागि रेडी गरिरहेको छु है। मेरो चाहिँ अनि फेरि अनि तपाईँहरूले भन्नुहुन्न यसले खालि ड्युटीकै ब्लग लिएर आउनु थाल्यो भनेर। के गर्नु, अरू बाहिरतिर घुम्नु जानु पाइएको छैन। बाहिरतिर घुम्नु गयो भने त म बनाइहाल्छु नि होइन, त्यस्तै त हो। अहिले यहाँ फिलहाल चाहिँ म अनि क्याम्पमा चाहिँ यहाँ हाम्रो ड्राइभर गफ हानेर बसिरहेको छ। यहाँ मान्छेहरू रेडी भएर अब आइरहेछ, आउँदैछ। केटाहरू मस्त गइरहेछ। फिलहाल हाम्रो क्याम्प चाहिँ यो हो कि यो यता क्याम्प छ, यो ग्यारेज हो। अनि अब जाने कुरा हुन्छ है। केटाहरू पनि आइसक्यो। के ल्याऊ त भाइ हिजो केटाहरूले? अनि के खानु गएको गेममा? सो गाइज, हामी चाहिँ अफिस पनि आइसक्यौँ है। अफिस आइसक्यौँ। अब छक्कसँगले यताउति सामानहरू मिलाउने कुरा हुन्छ अनि राख्ने कुरा हुन्छ। गर्मी पनि खतरा छ हो, गर्मी पनि खतरा छ। अनि त्यस्तै हो होइन, एकछिनतिर भेटौँ न है। ल गाइज। सो गाइज, गाडी साफसफाइ पनि यताउति पनि भइसक्यो होइन। अनि अहिले चिया आयो, चिया पनि पिउँदैछु। अनि हाम्रो गाडी यहाँ पछाडि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब एकछिन रेस्ट गर्ने कुरा हुन्छ, काम आएपछि अनि बाहिर जाने कुरा हुन्छ है। यस नयाँ पिकअप हो यो चाहिँ गाइस है, नयाँ पिकअप। अनि हाम्रो अफिसमा चाहिँ यस्तो छ, हरियाली छ वरिपरि है। गर्मीमा गर्मी, जाडोमा जाडो हुन्छ यो साइडमा चाहिँ। हाम्रो न्यू पिकअप गाइस हो रेडी छ अहिले सामानहरू सबै हालेर। ल गाइस, एकछिनपट्टि भेटौँ है। अहिले चाहिँ आरामले चिया पिउँ ल। सो गाइज, हामी चाहिँ काममा आएको छौँ। अनि काममा आएर चाहिँ अहिले यहाँ फिलहाल सबस्टेसन आएको छौँ। सबस्टेसनमा अनि यहाँ फ्युज केर चेन्ज गर्नुपर्ने हो। अनि गर्मी पनि त्यस्तै घाम लागिरहेछ हो। अनि यस्तो छ, यस्तो घाम लागिरहेछ। अनि अब एउटा मात्रै चेन्ज गर्नुपर्ने हो, त्यसपछि फेरि गइहाल्छौँ। यस्तो दामी दामी उयो छ अरे, त्यो लास्टै ओभर घाम छ क्या। केटाहरू भित्र गएको छ, म पनि गएर आएको है। अनि फिलहाल यस्तै छ। अनि के के हुन्छ त्यही गरौँ, बिस्तारै कन्टिन्यू गर्दै गरौँ है त गाइस। ल।
लुसेल एरिया भन्ने ठाउँ हो। हामी काममा जाँदैछु। यसो कतारको बिल्डिङहरू यसो हेरौँ होइन। यो ब्लकमा आउँदैछ, धेरै पछि यता आयो हो।
इससे भी आगे क्या करेंगे हम लोग, इधर से लेफ्ट जाएंगे,
कतार यस्तो ब्रिजहरू हेरौँ होइन। कतारको ब्रिजहरू यस्तो छ। सर म यो भिडियो बनाउँदैछु होइन।
अंदर से जाएंगे काम में।
आगे दिखा रहे थे कि आगे जाता।
आगे तो हम लोग उधर
यो त्यो उताको बाङ्गे टावर भन्छ।
कंपनी वाला।
यसलाई चाहिँ बाङ्गे टावर भन्छ होइन कतारको।
यार भी चला ना।
यस्तो छ, हामी ब्रिजमा जाँदैछौँ।
ये बिल्डिंग ऐसा कुछ दिखा रहा है।
यहाँ अंदर से हमको जाना पड़ेगा।
यो चाहिँ रोड भयो होइन, कतारको रोड। यो बिल्डिङ भयो।
आओ लेफ्ट में रख के गाड़ी।
लेफ्ट में रखे।
हाँ,
यसलाई चाहिँ के टावर भन्छ रे केटा हो यसलाई?
इधर ही रखिए, इधर बीच में बस,
यो चाहिँ ब्रिज आयो होइन, bridge आयो।
At the roundabout, take the second exit to Golf Course Street.
इधर ही रखिए, इधर ऊपर सिग्नल मिलेगा तो ऊपर चढ़ना पड़ेगा ना।
यो कतारको खङ्रङ टावर भन्छ है यसलाई चाहिँ केटा, दुईवटा खङ्रङ टावर।
नहीं तो पैदल जाके यू टर्न करके तो रास्ता नहीं लगा।
पैदल जाके करेंगे फिर
हाँ, यू टर्न मिले तो ऐसे करके।
Right right.
ये
इधर से यू टर्न करने वहाँ फेरि यू टर्न है, लेफ्ट लेफ्ट। सो गाइस, यो चाहिँ हाम्रो यो लुसेलको एउटा के खो यो के मार्केट हो, दामी मार्केट छ होइन।
Keep left on Lusail Street.
यो टावरहरू यस्तो छ, केटाहरू मस्त बसिरहेको छ पछाडि। हामी जाँदैछौँ यहाँनिर अगाडि काममा जाँदैछौँ।
At the roundabout, take the fifth exit.
अब त्यहाँ के हुन्छ अनि टक्कसँगले काम गरेर। अनि घाम फेरि आज यस्तो गर्मी छ, बिहान चाहिँ ठिक्क ठिक्क थियो, अहिले चाहिँ लास्टै गर्मी बढिरहेछ हो। अनि हेर्नु न यस्तो के हो यो। अहिले हामी समुद्रमाथि कुदिरहेछौँ गाइस है। हामी सायद यो जग्गामा जाने होला, सायद यो जग्गामा। सिधा चल्ने, सिधा सिधा चके राइट माने हो।
ये राइट से होइन,
At the roundabout, take the fifth exit to Golf Course Street.
left इसमें क्या है?
इधर से। ए जग्गा यस्तो छ कि केटा हो, रास्तै मिल्दैन हो, कहाँ हो कहाँ हो। बिल्डिङहरू हेर्नु न गाइस। धेरै दिन खालि ड्युटीको मात्रै भयो कि आज तपाईँहरूलाई म देखाइन्छु यहाँ कतारको दामी जग्गाहरू।
When possible, make a U-turn, then enter the roundabout.
यो दामी जग्गा छ यो चाहिँ। खालि हाम्रो यो यस्तो थोपडा देखेर अल्छी लागिसक्यो होला तपाईँहरूलाई कि आज सिनहरू राम्रो राम्रो देखाइन्छ। सो गाइस, हामी चाहिँ सब स्टेसनमा पुगिसक्यौँ होइन। सब स्टेसनमा पुगेर चाहिँ अनि यहाँनिर अब ए अन्डरग्राउन्ड सब स्टेसन छ हाम्रो, यहाँ जाँदैछौँ। अनि 186688, अँ त्यही हो। अनि अब यहाँ हेर्ने कुरा हुन्छ के काम हुन्छ होइन, अनि फोटोसोटो खिचेर जाने कुरा हुन्छ के काम हो। सो गाइस, अब हेरौँ है, हाम्रो यो अन्डरग्राउन्ड सब स्टेसन हो क्या। अनि कहाँनिर कन्ज्युमर चाहिँ हेर्ने कुरा हुन्छ। कन्ज्युमर चाहिँ हाम्रो सिग्नलको जस्तो लाग्दैछ हो। अनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, यस्तो दामी दामी बिल्डिङहरू छ हो। यो भनेको लुसेल हो। भविष्यमा यो लुसेल चाहिँ एकदम सुपर्ब हुन्छ, दामी हुन्छ है। अनि अरू त यस्तै छ है। आज यसो बाहिर आइएको थियो अलिक राम्रो राम्रो एरियामा, त्यही भएर चाहिँ अनि यसो तपाईँहरूलाई यसो आज मैले ब्लग गरेको नि, नत्र त डेली ड्युटीकै मात्रै हुन्थ्यो, त्यही भएर हो। हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। अहिले म बिस्तारै बिस्तारै देखाउँदै गर्छु नि तपाईँहरूलाई। सो गाइस, हामी यहाँ कन्ज्युमरसम्म आइसक्यौँ। त्यहाँ अब चेक गर्ने कुरा हुन्छ, चेक गरेर अनि अफिसमा बताउने कुरा हुन्छ, काम सिद्धिन्छ, त्यसपछि फेरि जाने हुन्छ। यस्तो गर्मी छ, यस्तो गर्मी छ नि। हाँ 916491 ए अनि
491 यही यही
106491
अँ
यही यही।
अलरेडी बन्द गरेर राखेको।
डबल ब्रेकर होगा ना।
उसको ना आप इनकम चेक करो।
हाँ बस डबल ब्रेकर होगा, कोही बंद किया होगा।
कभर लगाइदियो, कभर लगाइदियो।
हाँ लगा माथि सेफ्टीले म माथि केही छैन, त्यत्तिकै अम्ली हालेर हुन्छ। ल ल गाइस, अब फ्युज पनि होल्ड भयो होइन। ओ फोटो खिचे और बोले कंज्यूमर अफ है, क्या करने का?
पहिले से
कंज्यूमर अलरेडी अफ है बोले जस्तो। सो गाइस, हामी यहाँ देख्न सक्नुहुन्छ हाम्रो पछाडि के छ, बाङ्गो टावर। बाङ्गो टावर चाहिँ के भन्छ यसलाई, कुनै के भन्छ भाइ भनिदेऊ त। ए यस्तो खोइ दामी दामी छ हौ यहाँनिर लुसेलमा, जे होस् राम्रो हुन्छ क्या।
यता यस्तो दामी बिल्डिङहरू छ यता।
अनि यता पछाडि मेरो पछाडि हेर्नु बिल्डिङै बिल्डिङ, यत्रो यत्रो बिल्डिङहरू छ हो।
यो चाहिँ हाम्रो गाडी हो।
अब हामी गाडीमा जाने कुरा हुन्छ है। कन्ज्युमर पनि चेक गर्यो, सबै ठिक छ, बराबर छ, भनिसकेको गाडी छ त।
यो चाहिँ अब हाम्रो गाडी हो।
सो फाइनल गाइज, काम पनि सिद्धियो, हामी जाँदैछौँ। यो टावर हेर्नु अघि मजाले देखेन होला, यस्तो छ टेढो मेरो टेढो मेरो, आम्मामा के हो यार, यस्तो दामी छ। यता आयो भने चाहिँ तपाईँहरू घुम्नु सक्नुहुन्छ, दामी दामी जग्गा छ है।
त्यो
सिग्नल पनि बन्द भयो।
तिरपालको
अनि हामी जाँदैछौँ अहिले अफिसमा, फेरि अर्को काम आयो भने अनि जाने कुरा हुन्छ। बिहानदेखिको तिनवटा काम चाहिँ गरिसक्यो हामीले है। यहाँ पार्किङ एरिया हो यो।
क्यान्सल।
अनि यो पनि यस्तै बेला।
हम इधर है।
हाँ लेफ्ट लेफ्ट लेफ्ट, हम लोग लेफ्ट जाएंगे, राइट में जाएगा तो फिर वो टावर है ना, उधर जाना पड़ेगा यू टर्न करने के लिए, लेफ्ट जाना है। अरे यार मेन रोड तो आगे है,
इसमें
राइट में जाना चाहिए था यार, पीछे गाड़ी तो नहीं है।
क्या
छोड़ो छोड़ो, रिवर्स में भी फाइन है अभी, छोड़ो छोड़ो, अभी काम नहीं है ना, छोड़ो उस्ताद।
कोई कैमरा
सो गाइस, अब हामी यता राइटमा जाने थियो, यहाँ केटाहरूले मिस्टेक गरेर बताउनु होइन। अनि अब लेफ्टमा जाँदैछ हामी।
त आफूले मिस्टेक गर्छ नि,
यहाँ के सुनेको छैन है तपाईँहरूले, के सुनेको छैन, कहाँ जाने हो हामी होइन, यहाँ लेफ्टमा जाने हो।
कहाँबाट जाने ए लेफ्ट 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 भन्छ।
के अरे
त्यो मलाई मोबाइलमै ध्यान छ अनि कहाँबाट हुन्छ कामको टाइममा काम,
हेर्नु न कस्तो देखिरहेको छ, हेर्नु न, यहाँ कपाल नकाटेर हेर्नु न। सोल्टी कहिले कपाल नपाल्ने, पैसाको लोभले कपाल नकाटेर हेर्नु न यहाँ बिजोग।
के पैसा तिमीले।
सो गाइस, फेरि हामी काममा आएको छौँ। बिहान होल्ड गरेर गएको, अहिले फेरि फोरम्यानले मिसिन लाउने अरे, त्यही भएर अहिले काममा आएको छौँ। अनि अहिले चाहिँ हामी यत्तिकै यसरी बसिरहेको छौँ। एउटा साथी उहाँ छ, कन्ज्युमर सबै बन्द गरिसक्यौँ। बन्द गरेर अनि मिसिन लाउँछ, मिसिन लाएर चाहिँ एक्ज्याक्ट पत्ता लाग्छ क्या कहाँनिर फल्ट हो भनेर। अनि दिउँसोको घाम हेर्नु, यस्तो साह्रो घाम लागिरहेछ हो, आम्मो लाग्छ। त्यहाँनिर ढोकाको छेउमै छौँ, सायद ड्यामेज होला, ड्यामेज हुनसक्छ, कहाँ के मिल्छ म तपाईँहरूलाई भन्छु नि। ल गाइस है, अनि आजको ब्लग चाहिँ के कस्तो लाग्यो प्लिज प्लिज मेरो ब्लग पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला नयाँ आउने साथीहरूले है। ल प्लिज है गाइस, प्लिज प्लिज प्लिज। अन्त यस्तै छ, अहिले त ब्लग त्यति राम्रो गर्नु पाएको छैन, प्रायः जस्तो ड्युटीको ब्लग गरिरहेको छु। अनि म अब रेगुलर ब्लग गर्ने कोसिस गर्दैछु होइन, ड्युटीको ब्लग चाहिँ अलिक नगरौँ कि भनेर नि होइन, किनभने अब सधैँ गरिरहेको छु नि त। हाम्रो फेरि यो चाहिँ ड्रइङ हो, लोकेसन बराबर हामी यही हेरेर हामी जान्छौँ क्या, कहाँनिर घर कुन घर हो भनेर है। गाइस हेर्नु है, हाम्रो मान्छेहरू यस्तो छ है, मोज सेफ्टीमा यस्तो पुरै सेफ्टीमा लाउनु हेर्नुपर्छ। सो गाइस हेर्नु सक्नुहुन्छ आजको हालत। कतारी रियल कमाउनु त्यति सजिलो छैन नि गाइस है, यसरी मेहनत गर्नुपर्छ घाममा छाती फुट्ने गरी। अरू त त्यस्तै हो, मेहनत गर्नु पऱ्यो घाममा। रियल निस्किरहेको छ, यो पुरा रियल हो, कता रियल हो क्या, त्यस्तै हो नि। काम चाहिँ एकदम टनाटन लागिरहेछ। अब फल्ट पनि मिलिसक्यो, अनि फल्ट मिलिसक्यो, अब केबल काट्ने, अनि त्यसपछि हामी जाने। टाइम पनि भइसक्यो, कति बज्यो, 1:30, 1:52 भइसक्यो हो। सो हामी पनि अब जाने, फ्युज निकालेर दिने, केबल काट्ने, अनि त्यसपछि हाम्रो काम पनि सक्यो, कम्पनीले गर्छ, त्यसपछि जाने कुरा हुन्छ। सो गाइज स्टे ट्युन, हेर्दै गर्नु होला। अनि है नयाँ आउने साथीहरूले यसो सपोर्ट पनि गर्नु होला। त्यही हो, अरू त के भन्नु, त्यो गर्मी मरुन्जेल चल्दा गाइस त्यही हो, अरू कति चाहिँ भन्नु मैले गर्मी होइन, त्यही त हो नि। ल गाइस सेक्सनमा भेटौँ है। सो गाइस फाइनली कामदेखि पनि आइसक्यो, कामबाट आएर अनि अहिले चाहिँ अब रुम जाँदैछौँ होइन। रुम गएर चाहिँ अनि अब त्यसै पनि ढिलो भयो होला, 3:30 त भइसक्यो। अनि टक्कसँगले अब आजको ब्लग यहीँनिर खलास। अनि के कस्तो लाग्छ तपाईँहरू प्लिज मलाई कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु। केटाहरूले एउटा चड्डी ल्याएको हेर न, आमामामामा चड्डीमै ल्याङ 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 ल्याङ।
गर्मीले काम गरेर आएर लोक त थाक्यो।
काम चाहिँ गर्नु चाहिँ ल ल ल गाइस होइन, ल अहिले राखेको, अब होइन नेक्स्ट ब्लगमा भेटौँ है त।
तिम्रो जस्तो